को शोभा बढाउन उपस्थित हुनुभएको आदरणीय श्रद्धेय आमा
के गर्नु हो?
हरिओम हरिओम। युवराज बास्कोटा, अध्यक्ष पञ्चायत मावि तथा सामुदायिक विद्यालय।
हामीले मन्दिरमा जान्छौँ र मन्दिरमा रहेका ती देवी देवताहरूलाई मात्र होइन, आँखा चिम्लेर हामीले स्वयंलाई हेर्दछौँ। मन्दिर स्वयंलाई हेर्ने स्थल हो, स्वयंको वास्तविक स्वरूपलाई पहिचान गर्ने स्थल हो। त्यसकारण यी सम्पूर्ण प्रकारका सत्सङ्गहरूलाई हामीले त्यो देवस्थलबाट, मन्दिरबाट प्राप्त गर्न सक्छौँ र हामीले सिङ्गो जीवनलाई नै एउटा देवालय बनाउन सक्छौँ। यिनै भावहरू राखेर आउने पिँढीहरूले पनि ती आलोकहरूलाई प्रत्याभूत गर्न सकुन् भन्ने ध्येयका साथ हामीले यो मन्दिरलाई संकल्पमा जोडेका छौँ। यहाँहरूको माझ हामी यो मन्दिर पस्किरहेका छौँ। पक्कै पनि यो मन्दिर सुसम्पन्नताका लागि यहाँ उपस्थित सम्पूर्ण पक्षका, यहाँ हाम्रो राजनीतिक दलका व्यक्तित्वहरू हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ र अन्य विभिन्न क्षेत्रलाई उत्तरदायित्व गरिरहनुहुने व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूले पनि यसलाई होस्टेमा हैस्य गरेर अगाडि बढाइदिनु हुनेछ र यसलाई सुसम्पन्नताको एउटा शिखरमा पुर्याइदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
त्यसैलाई अनुसरण गर्दै एउटा चाहिँ अब हरिहर मन्दिरको शिलान्यास गऱ्यौँ। यो गर्वको विषय त छँदैछ, तर अब यो जन्माउने विषय ठुलो होइन, यसलाई अब पालन पोषण गर्ने, संरक्षण गर्ने, हुर्काउने यो दायित्व आजदेखि हामीलाई थपिएको छ। त्यो कुरा हामी सबैले महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ। निश्चय नै हामी सबै जुट्यौँ भने यो कुनै असम्भव कुरा होइन। यो एउटा सामाजिक सम्पत्ति पनि हो, यो समाजको सम्पत्ति पनि हो, यो देशवासीको सम्पत्ति पनि हो। मठ मन्दिरहरू, विद्यालयहरू यस्ता चाहिँ सामाजिक चाहिँ सम्पत्तिको रूपमा जे जति रहेका छन्, यो कसैको निजी हुँदैन। त्यसो भएकाले यो सामाजिक सम्पत्तिको रूपमा हामीले बुझ्नुपर्छ र त्यसरी नै चाहिँ यसको चाहिँ अब चौतर्फी यसको चाहिँ अब विकासको लागि हामी सबैको एकजुट हुनु जरुरी छ। धेरैजना मिलेर कुनै पनि कामलाई जति सहज ढङ्गले गर्न सकिन्छ त्यहाँ एक्लै गर्न सकिँदैन। त्यसो भएकाले आजकै दिनदेखि हामी यो संस्था, यो समिति मात्र होइन, समितिको मात्रै पनि होइन, समितिकै मात्रै दायित्व भन्ने कुरालाई बिर्सेर आफूले सबै हामी मिलेर चाहिँ अब आफ्नो ठाउँमा जति सकिन्छ सहयोग गर्ने, जुटाउने र यो मेरो पनि कर्तव्य हो, दायित्व हो भन्ने बुझेर लाग्ने हो भनेदेखि यो कुनै गाह्रो काम छैन। सबैलाई मैले त्यही ढङ्गले चाहिँ अब सोच्नलाई चाहिँ आग्रह गर्दछु। यो कार्यक्रम अलि लामो पनि भएको छ है, आधी घन्टा कार्यक्रम भनेर भन्नुको निकै लामो भयो। हामी एउटा सद उद्देश्यबाट
उसका अघि पछि नेपालको साधु समाज, सनातन धर्मका अन्य प्रतिष्ठित थुप्रै व्यक्तिहरूसँग जोडिएको व्यक्ति भएकाले यो प्रतिष्ठानले यथाशीघ्र पूर्णता पाओस्, त्यसका लागि यो दास पनि, यो नन्दकिशोर दास पनि हुन त ब्राह्मणहरूले मागेर काम चलाउने हो, हाम्रो आफ्नो कुनै सम्पत्ति पुरुषार्थ भनेकै हजुरहरू हो। तथापि यस देवालयलाई 1,11,111 रुपियाँ यस दासले पनि सहयोग गर्नेछ। मतलब यसलाई सहयोग भन्न पनि मिल्दैन, त्यो हामी हाम्रा लागि लगाउँदैछौँ, स्वामीजीका लागि लगाएको होइन। मैले स्वामीजीलाई दिएँ भनेर अभिमान गर्नु पनि व्यर्थ छ, होइन।
हामी एउटा प्रतिष्ठानमा लगाउँदैछौँ, मानवीय मर्यादालाई बचाउने प्रतिष्ठानमा हामी दान गर्दैछौँ, सेवा गर्दैछौँ। तर त्यो दिएका चिजलाई चाहिँ मैले दिएँ, मैले दिएको थिएँ भनेर अभिमान पनि गर्नु हुँदैन। विकासका लागि, त्यो एउटा सभ्यताका विकासका लागि, जीवन जिउने कलाका विकासका लागि यस्ता किसिमका आध्यात्मिक प्रतिष्ठानहरूको जन्म हुन्छ। आज संसारमा यस्ता आध्यात्मिक प्रतिष्ठानहरूले समाजलाई सच्चरित्रवान बनाएको छ। त्यो केवल हिन्दू धर्ममा हाम्रा मन्दिरहरूले मात्रै होइन, चाहे कुनै मतपन्थ सम्प्रदायमा होस्, सामूहिक जीवन, एक अर्काको दुःख, एक अर्काका पीर, एक अर्काका मार्का यदि काहीँबाट सिक्न र पढ्न सकिन्छ भने ती यस्ता आध्यात्मिक केन्द्रहरू हुन्। हिजोसम्म योग केही होइन, ध्यान केही होइन, पूजा केही होइन, संस्कार केही होइन, संस्कृति केही होइन भनेर बाङ्गिएर हिँडेका मानिसहरू पनि आज योग र ध्यानका लागि धाएर गएर आफ्नो योग र ध्यानका माध्यमबाट आफूलाई सन्तुलित बनाउँदै हुनुहुन्छ। हामी देखिरहेका छौँ। त्यसकारण यस्ता आध्यात्मिक परिसर प्रतिष्ठान जसले समाजलाई सन्तुलनका मार्गमा लान्छ, जीवन जिउने कला सिकाउँछ। स्वामी निर्विशेषानन्दजी महाराज। त्यसै गरी यो भूमि त मेरो पनि बडा गहिरो सम्बन्ध र नाता भएको भूमि। यहाँ मेरा पूज्य दाजुहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू, मेरा साथी सङ्गीहरू हुनुहुन्छ। सबैलाई म नमन गर्दछु, प्रणाम गर्दछु। सबैलाई राधे राधे, जय गौमाता, जय गोपाल। कति कति समय पश्चात कुनै सद्गृहस्थ माता पिताका माध्यमबाट सद्गृहस्थ माता पिता, सदाचारी माता र धर्मपरायण पितालाई चुनेर महापुरुषहरूले जन्म लिने गर्दछन्। यो वायुमण्डलमा असंख्य त्यस्ता मुक्तात्माहरू घुमेका हुन्छन्, अहिले पनि घुम्दैछन्। यो वायुमण्डलमा असंख्य त्यस्ता मुक्तात्माहरू घुमेका हुन्छन्, तिनले विचरण गरेर हेर्दछन्, कुनै सदाचारी पिता पाए, सतधर्मिणी माता पाए, कुनै योग्य परिवार पाए, म यस धरामा जन्म लिन चाहन्छु भनेर धरतीका कल्याणका लागि, जगतका कल्याणका लागि र यस्ता पूज्य सनातन धर्मका एक धरोहर जसले आफ्नो जीवनलाई सनातन धर्मप्रति समर्पण गरिदिनुभयो। कुनै चिजको आवश्यकतालाई पनि आफ्ना निजी जीवनहरू पर्यो भनेर एउटा कार्यक्रम बनाइदिनु पर्यो। त्यहाँबाट 2-4 टन तामा पित्तल आउँछ, हाम्रा मन्दिरलाई पुग्छ। त्यसले युगौं युग चल्दछ, फेरि त्यो कहिल्यै बिग्रनेवाला छैन, ऐतिहासिक पनि हुन्छ। अघि स्वामीजी भन्दै हुनुहुन्थ्यो आँखी झ्यालहरू के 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 हाम्रा पुरानो हाम्रो काष्ठकला, पुरानो हाम्रो काष्ठकलालाई हामी यहाँ सम्प्रेषण गर्दछौँ, हामी यहाँ स्थापित गर्दछौँ भनेर त्यसै अनुसारको पशुपतिनाथ भगवानको छानो जस्तो ताँबाका पित्तलका पात्रहरू भेला गरेर या हाम्रो सामर्थ्य भएछ भने नयाँ किनौला, भएन भने पुराना मागौँला। हजुरहरूका घरमा भएका घुँडा तिन्डा ती पोहोर परारै आजभन्दा 60 वर्ष पहिले बाबा आमाले दाइजो ल्याएका खड्कुँडाहरूको अब के काम छ बा, मर्दा सँगै दिँदैनन्, ती त्यत्तिकै सडेर गलेर जान्छन्। सबैले भेला पारेर ल्याएर यहाँ लडाइदिनु आँगनमा, त्यसले एउटा उल्लेख्य कार्य हुन्छ। अब यो मन्दिर सकिउन्जेल, बनेर सकिउन्जेल, तयार हुन्जेल यस दासले पनि यसमा विशेष दिलचस्पी राख्नेछ र हजुरहरू सबैको प्रेम र सद्भावलाई पनि मनन गर्दै हाम्रा पूज्य स्वामीजीकी ममता।